साथीहरू, आज भने मैले एकदमै नयाँ रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। आफ्नै हातले आफ्नै घरमा होममेड नुडल्स बनाएर हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। हजुरहरूलाई खान मन लाग्दा आफ्नै घरमा हेल्दी नुडल्स बनाएर खान सक्नुहुनेछ। थोरै सामानबाट बनाएर रेडी गर्दैछु, आउनुहोस् सँगै बनाऊ। एउटा फराकिलो बल लिएँ, त्यहाँ मैले एक बटुको मैदा राखेँ अनि अलिकति नुन राखेर मजाले मिक्स गरेकी छु। अनि एउटा अन्डा राखेकी छु मैले। हजुरहरूसँग छ खानुहुन्छ भने अन्डा राख्नुहोला, छैन र हजुरहरू खानुहुन्न भनेदेखि अलिकति बेकिङ सोडा पनि राख्दा हुन्छ, एकदम थोरै। अनि मजाले मैले पिठोलाई मिक्स गरेको छु। यतिको मिक्स भइसकेपछि यसमा चाहिँ साथीहरू थोरै थोरै गरेर पानी राख्नुपर्ने हुन्छ। गिलो भयो भने नुडल्स राम्रो बन्दैन। अनि मैले अलिकति थोरै तेल पनि लगाएकी छु अनि मजाले फेरि मुसेकी छु। यदि तपाईहरुको पिठो गिलो भयो भने चाहिँ तपाईहरुले फुको पिठोलाई अझै थपेर यसलाई मजाले मुस्न सक्नुहुन्छ। यसलाई चाहिँ मजाले मुस्नुपर्ने हुन्छ। अनि मजाले मुसिसकेपछि चाहिँ मैले एउटा प्लास्टिकले कभर गरेर यसलाई पिठोलाई यसरी पोको पारेर त्यही आरीमा राखेको छु र माथिबाट ढक्कन लगाएर यसलाई 15 मिनटको लागि साइडमा राखेकी छु। अब मैले थुक्पाको सुप रेडी गर्नको लागि एउटा कुकर लिएँ, त्यसमा अलिकति ढडियाको चना राखेँ, अलिकति तासेको आलु राखेँ, अलिकति चप गरेको टमाटर राखेँ, अलिकति काटेको क्याप्सिकम पनि राखेँ, अलिकति बेसार राखेँ, थोरै नुन राखिदिएकी छु। अनि अलिकति पानी राखेर चाहिँ यसलाई बिर्को लगाएर पाक्ने गरी पकाएकी छु। सब्जीहरूलाई चाहिँ मैले 2-3 सिटी लगाएकी छु। अब यसलाई साइडमा हावा जानको लागि छोडिदिएर अघि मुसेको पिठोलाई हेरौँ। लगभग 15 मिनट पछि म यो पिठोलाई हेर्दैछु। एकचोटि मजाले मैले मुसेँ यसलाई। अब यसलाई मैले आरीबाट झिकेर जहाँ बेल्ने हो त्यहाँ राखेर मजाले फेरि मुसेकी छु। यो जति मजाले मुस्छ त्यति मजाको नुडल्स बन्छ। अब भने मैले पिठोलाई जहाँ राखेर बेल्ने हो त्यहाँनिर फुको पिठो छरेकी छु अनि ठ्याक्कै रोटीको जस्तै सेप दिएर चाहिँ यसलाई रेडी गरेकी छु। यो चाहिँ धेरै पातलो पनि बनाउनु हुँदैन र धेरै बाक्लो पनि बनाउनु हुँदैन साथीहरू। हजुरहरूले हेर्नु त मैले चाहिँ यतिको बनाएर रेडी गरेकी छु। अनि हजुरहरूले भिडियोमा देखाए जसरी नै कट गर्न पनि सक्नुहुन्छ, होइन भने हजुरहरूलाई जस्तो सेपमा कट गर्न मन लाग्छ त्यस्तै सेप दिएर चाहिँ यसलाई कट गर्न सक्नुहुन्छ। मैले चाहिँ हेर्नु त थुक्पाकै सेपमा यसलाई कट गरेकी छु। मैले अलि छिटो हुन्छ भनेर दुईटा रोटीलाई खप्टेर पनि कट गरेकी छु। अनि यसरी दुईटालाई चाहिँ नुडल्सलाई फुस्काएर मात्रै राखेको छु। हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त मैले सबै नुडल्स बनाएर रेडी गरिसकेकी छु। अब यो नुडल्सलाई हजुरहरूले यत्तिकै बोइल गर्न चाहनुहुन्छ भने पनि यो रेडी भयो साथीहरू। होइन हल्का म थुक्पाको सेप दिन्छु जस्तो लाग्छ भने चाहिँ मैले गरे जस्तै दुईटा हत्केलामा राखेर हल्का यसलाई रगट्नु होला। अनि भुइँमा ठ्याक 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 पारेर हान्नु भयो भने चाहिँ लामो भएर तन्किन्छ, ठ्याक्कै थुक्पाकै सेपमा बन्छ। हेर्नु त है, मैले एउटा बनाइसकेँ, लामो भयो। अब कट गर्दा छोटो थियो, अहिले अलि लामो भएको छ। यसै गरी म सबै बनाएर रेडी गर्छु। साथीहरू मैले चाहिँ यसलाई बनाएर रेडी गरिसकेको छु। यो चाहिँ हल्का थुक्पाकै सेपमा आएको छ, गोलो गोलो खालको छ, तर टाइम चाहिँ निकै लाग्यो यति बनाउन। अब यसलाई बोइल गर्नतिर लागेँ। एउटा कराईमा पानी मजाले उम्लिसकेको छ, त्यहाँ चाहिँ मैले अलिकति तेल राखेँ, अलिकति नुन पनि राखेँ, अघि रेडी गरेको नुडल्सलाई राखिदिएँ, अनि मजाले एकचोटि चलाइदिएकी छु। अलिकति कलरको लागि मैले बेसार राखेँ। तपाईहरुले चाहिँ साथीहरू यो तेलमा यस्तो कलर के भएर भयो भन्नुहुन्छ होला होइन, मैले चाहिँ त्यो आलु तारेको तेल थियो, त्यही तेल राख्नाले चाहिँ त्यो तेलको कलर अलिकति चेन्ज जस्तो देखिएको छ। यो नुडल्सलाई चाहिँ मैले भकभकी उम्लेको पानीमा 3 मिनट जस्तो राखेर मजाले बोइल गरेकी छु। साइडमा मैले नर्मल चिसो पानी राखेको थिएँ, त्यसमा चाहिँ बोइल भएको नुडल्सलाई राखेर मैले मजाले पखालिदिएकी छु। अनि यसलाई साइडमा राखेर म थुक्पाको लागि सब्जी बनाउनतिर लागेँ। कराईलाई तताएँ, कराई तातिसकेको छ, अलिकति तेल राखेँ, अलिकति जिरा फुराएँ, अलिकति प्याज राखेँ, अलिकति लसुन, अलिकति अदुवाको पेस्ट राखेर थोरै दुङदुङेको पत्तालाई राखेर चाहिँ मजाले फ्राई गरेको छु। एकैछिन फ्राई भइसकेपछि अलिकति बेसार राखेँ, अलिकति मैले सोयाबिन या न्युटेला हजुरहरू के भन्नुहुन्छ त्यसलाई राखेर मजाले फ्राई गरेँ। सोयाबिनहरू यतिको फ्राई भइसकेपछि मैले चप गरेको बन्दाकोपी राखेँ, अलिकति क्याप्सिकम खुर्सानी राखेर मजाले फेरि मिक्स गरिदिएँ। अनि यतिकै एकैछिन फ्राई गरेँ। एकैछिन फ्राई गरिसके पछाडि चाहिँ मैले अघि रेडी गरेको सब्जीलाई राखेँ, बोइल गरेको सब्जीलाई राखेर अनि थोरै सोया सस राखिदिएँ, अलिकति नुन राखिदिएँ स्वाद अनुसार, अनि मजाले मिक्स गरेकी छु। अब यतिकै यतिकै चाहिँ मैले नछोपिकन यसलाई फ्राई गरिराखेको छु र यतिको फ्राई भइसकेपछि अलिकति धनियाँ जिराको पाउडर राखिदिएँ, अलिकति काश्मीरी लाल मिर्च पाउडर राखिदिएँ, स्वाद अनुसार फेरि नुन राखेँ। अब फेरि मजाले चलाइदिएँ। सब्जी थप्दै गएपछि नुन पनि थप्दै थप्दै गएकी छु, आफ्नो स्वाद अनुसारले थप्नुपर्ने हुन्छ। अनि आफूलाई कति रस चाहिन्छ त्यो अनुसारले पानी राखेकी छु अनि मजाले मिक्स गरिदिएकी छु। थुक्पाको सुप मजाले उम्लिसकेपछि मैले अलिकति कुटेको अदुवा राखेँ। यसरी अदुवा रसमा राख्नाले चाहिँ एकदमै टेस्टी बन्छ क्या, रस मलाई एकदमै मनपर्छ। अनि मैले अलिकति मसिनो चप गरेको दुङदुङेको पत्ता पनि राखेँ। हजुरहरूसँग छ भने हरियो धनियाँ राख्नुहोला। अब भने मैले एउटा बटुको लिएँ, त्यहाँ बोइल गरेको थुक्पा राखेँ अनि थुक्पाको सुप राखेँ, अलिकति मसिनो चप गरेको प्याजको टुक्रालाई राखिदिएँ, अलिकति हरियो खुर्सानीको टुक्रालाई राखिदिएँ अनि अलिकति चप गरेको दुङदुङेको पत्तालाई राखेँ। हजुरहरूसँग छ भने हरियो धनियाँ राख्नुहोला, अझै मिठो हुन्छ। ल हेर्नुहोस् त, घरमै बनाएर हेल्दी नुडल्स यसरी पनि खान सकिँदो रहेछ साथीहरू। हामीले चाहिँ यसरी बनाएर खायौँ। रेसिपी मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नुहोला अनि साथीभाइसँग सेयर पनि गरिदिनु होला। यस्तै रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, बाई बाई।